नमस्कार, लोकसेवा नलेज च्यानलमा यहाँलाई स्वागत छ। लोकसेवा नलेजलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथसाथै बेल आइकन पनि बजाउनुहोला। मेरो नयाँ नयाँ भिडियोहरू तपाईसँग सजिलै प्राप्त हुनेछन्। आज म प्रहरी सहायक निरीक्षकको प्रश्नपत्र लिएर उपस्थित भइसकेको छु। प्रश्नपत्र अहिले हालचालै गइरहेको प्रश्नपत्र हो, प्रहरी सहायक निरीक्षक जनपदको। प्रश्नपत्रतर्फै लागौँ। 8 नम्बरमा रहेको छ प्रश्नपत्र। पहिलो खण्डमा अङ्ग्रेजी हुने र दोस्रो खण्डमा नेपाली हुने भएकोले 8 नम्बर प्रश्नपत्र राखिएको छ। शान्ति सुरक्षामा नेपाल प्रहरीको भूमिका शीर्षकमा एउटा निबन्ध लेख्नुहोस् भनेको छ। 10 नम्बर अङ्क छ, 60 अङ्कको नेपाली अङ्क हुनेछ। तपाईँले उयो अनुसार प्रिपेरेसन गर्नुपर्नेछ। र 9मा पर्यटकीय सहर पोखराको 2 दिन भ्रमण समावेश गरी एउटा प्रतिवेदन लेख्नुहोस् भनिरहेको छ। निबन्ध कम्तीमा पनि तपाईँले 1.5-2 पेज लेख्नुपर्ने हुन्छ अथवा 2-2.5 पेज पनि लेख्नुपर्ने हुन्छ। 10 नम्बरको अङ्क भनेपछि अब प्रतिवेदन भनेपछि तपाईँले अब त्यहाँको पोखरा भ्रमणको बारेमा 2 दिनको बारेमा रिपोर्ट बनाउनु पर्ने हुन्छ। तपाईँ रामनाथ लिम्बूले आफ्नो भाइको बिहेमा तयार पारिने निमन्त्रणा पत्रको नमुना तयार पार्नुहोस् भनेको निमन्त्रणा पत्र तयार पार्नुहोस् भनेको छोटो हुन्छ, 10 नम्बरको हुन्छ, एकदमै छोटो र 10 नम्बरको पनि आइरहेको छ। र 11 नम्बरमा वन विनाशको उत्पन्न गर्ने समस्या, वन विनाशले उत्पन्न गर्ने समस्या र यसको समाधानको उपाय शीर्षकमा एउटा टिप्पणी लेख्नुहोस्, 5 नम्बरमा रहेको छ। अनि 12 नम्बरमा रहेको छ। अब ग्रामर सुरु भयो। तल दिएका उपसर्ग र प्रत्यय लगाई एक एक शब्द निर्माण गर्नुहोस् भनेको छ। उपसर्ग अब विवाद दिएको छ भने प्रत्यय आनी अक ता दिएको छ। अब 2 नम्बरको 3 नम्बरको रहेको छ। तलका सरल वाक्यलाई मिश्र वा संयुक्त वाक्यमा संश्लेषण गर्नु। सरल वाक्यलाई मिश्र वा संयुक्त, सरल वाक्य दिएका छन्, मिश्र वा संयुक्त वाक्यमा तपाईँले संश्लेषण गर्नुपर्ने हुन्छ। त्यो व्यक्ति असल छ, त्यो व्यक्ति इमान्दार छ, त्यो व्यक्तिको सङ्गत गर्नुहोस् भनेको छ। तपाईँ एउटै शब्दमा गर्न सक्नुहुन्छ। समास गर्नुहोस् भनेको छ। कमा वनको विनाश, बाटोको खर्च, माछाको जस्तो पुच्छर भएको दिएको छ। र 15 नम्बरमा कोष्ठमा दिएको सङ्केतका आधारमा तलका वाक्यको परिवर्तन गर्नुहोस् भनेको छ। बिहानै दुप्तेश्वर पुगिनेछ भनेको छ, कर्तृवाच्य। हिजो म त बेसरी रोएछु भन्छ, भाववाच्यमा परिवर्तन गर्नुपर्छ। लोङ्डेले मलाई कुटियो, कर्मवाच्यमा परिवर्तन गर्नुपर्नेछ। र 16 नम्बरमा दिएको छ, 3 नम्बर आउनेछ। तपाईँले सबै मिलाउनु भयो भने 16 नम्बरमा दिएको छ। तल दिएका शब्दबाट नाम, सर्वनाम र निपात छुट्याउनुहोस् भनेको नाम, सर्वनाम, निपात मात्र छुट्याउनु, सगरमाथा, आफू, पो, नि, म, गाई दिएको छ। तपाईँले यो एकदमै सजिलो पनि दिएको छ, तपाईँले गरिसक्नुभयो होला मैले भन्दा। अर्थ खुल्ने गरी शब्दको प्रयोग गरी वाक्य निर्माण गर्नुहोस् भनेको छ। झमक्क दिएको छ। तपाईँले वाक्य शब्द निर्माण वाक्य अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुपर्ने हुन्छ। अनि तलका उखान टुक्काहरूको भाव प्रष्ट गरिने गरी वाक्य बनाउनुहोस् भनेको छ। नपत्याउने खोलाले बगाउँछ, हात लम्काउनु भनेको छ, तपाईँले गर्नुपर्ने हुन्छ। अनि 13 नम्बरमा 19 नम्बरमा दिएको छ निम्नलिखित अनुच्छेदलाई संक्षेपीकरण गर्नुहोस् भनेको छ। धेरै शब्दहरू, धेरै वाक्यहरू दिएको छ। तपाईँले यसलाई मिलाएर अब कतिवटा शब्द छ त्यसको संक्षेपीकरण भनेको ठ्याक्कै 3 भागको एक भाग लेख्नुपर्ने हुन्छ। तपाईँ उही अनुसारले लेख्नुपर्ने हुन्छ। अब धेरै वाक्यहरू दिएको छ, तपाईँले जोडेर मिठो बनाएर सानो शब्द लेख्नुपर्ने हुन्छ, तपाईँलाई थाहा नै छ। र 20 नम्बरमा मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन कवितांशको भाव विस्तार गर्नुहोस् भनेको छ। अब यसलाई यो एउटा मात्र भाव दिएको छ, यसलाई धेरै बनाएर लेख्नुपर्ने हुन्छ। तपाईँले कम्तीमा पनि 7-8 लाइनसम्मको लेख्नुपर्ने हुन्छ। र 21 नम्बरमा तलको गद्यांश पढी मुख्य दुईवटा बुँदा टिप्नुहोस् भनेको छ। यी मुख्य दुईवटा टिप्पणीमा कस्तो हुन्छ भने धेरै बुँदाहरू दिएको छ तपाईँलाई यहाँ कम्ती पनि एउटा, दुईवटा, तिनवटा, 4, 5, 6, 7वटा दिएको छ। लगभग 6-7वटामा तपाईँले दुईवटा बुँदा टिप्नुपर्ने हुन्छ अथवा तिनवटालाई गाभेर एउटा बुँदा पनि बनाउन सक्नुहुन्छ तपाईँले। यसरी गर्दा तपाईँलाई सजिलो पनि हुन्छ। तपाईँलाई कन्फ्युज भयो र यसको उत्तरसहितको तपाईँलाई भिडियोहरू चाहिन्छ भने पनि तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। आगामी दिनहरूमा विभिन्न प्रहरी सहायक निरीक्षक तथा निरीक्षक जवानका प्रश्नपत्र लिएर उपस्थित हुनेछु। Thank you for watching my video.